सबैजना तपाईँ टाढा हुनु त्यो कुनै पनि तपाईँको कमजोरी नभएर बरु परमेश्वरको योजनाको सबैभन्दा सुन्दर हिस्सा हुन सक्छ। आज यो क्षणमा आज हामी सिक्नेछौँ परमेश्वरले तपाईँलाई किन एक्लोपनमा राख्दै हुनुहुन्छ, किन तपाईँभित्र खालीपन छ। आज यसबाट हामी केही कुरालाई सिक्नेछौँ। यदि तपाईँ एक्लोपनको यो सन्नाटाबाट गुज्रिरहनु भएको छ भने एकछिन रोकिनुहोस् मेरो प्रिय मित्र, यो भिडियो तपाईँको लागि हो। आगामी केही मिनेटमा म तपाईँलाई बताउने छु कि परमेश्वरका चुनेका मानिसहरू प्राय एक्लै हिँड्छन् र कसरी यो एक्लोपनले तपाईँको जीवनलाई नयाँ बाटो देखाउन सक्छ। त्यसैले अन्तिमसम्म हामीसँग रहनुहोस्, किनभने यो सन्देशले तपाईँलाई परमेश्वरको विशेष उद्देश्य र उहाँको उपहारलाई जान्न अनि बुझ्नलाई सहायता गर्नेछ। बेथेल टिभीमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस् र यो भिडियोलाई अरू धेरै मानिसहरूसँग पनि सेयर गर्नुहोस्। मेरो प्रिय मित्रहरू, के तपाईँले कहिले सोच्नु भएको छ कि परमेश्वरको नजिक हुने केही मानिसहरूका वरिपरि भिड कहिले पनि हुँदैनन्? किन? उनीहरूको बाटोमा हल्ला हुँदैन, उनीहरूको बाटोमा जहिले पनि एकान्त हुन्छ, सन्नाटा भएको पाउनुहुन्छ। किन उनीहरूलाई वफादारीको सट्टा जहिले पनि विश्वासघात मात्रै प्राप्त गरिरहेका हुन्छन्? यदि तपाईँ पनि यो प्रश्नसँग जुधिरहनु भएको छ भने बुझ्नुहोस्, यो एक्लोपन कुनै सजाय होइन मेरो प्रिय मित्र, यो परमेश्वरबाट तपाईँको निम्ति आएको विशेष तयारी हो मेरो प्रिय मित्र। यो त त्यो समय हो जब परमेश्वरले तपाईँलाई संसारको त्यो चर्कोपनबाट, संसारको त्यो आवाजहरूबाट, संसारको त्यो भिडबाट परमेश्वरले तपाईँको आवाज सुन्नको लागि तपाईँलाई एकान्त ठाउँमा लाँदै हुनुहुन्छ। किनभने भिडभाडमा अनि त्यो खचाखच भरिएको ठाउँमा नि कहिले पनि परमेश्वरको आवाज सुन्न सकिँदैन। तर आजको दिन तपाईँले बुझ्नुपर्छ, परमेश्वर तपाईँलाई चुन्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा एउटा उद्देश्य बनाउनु भएको छ, त्यसकारण तपाईँ अझै एक्लै हिँड्दै हुनुहुन्छ। एक दिन तपाईँद्वारा परमेश्वरले स्वर्गीय महिमा, तपाईँको जीवनद्वारा परमेश्वरले अनन्तताको त्यो महिमालाई ल्याउनुहुनेछ भनेर बाइबलले सिकाएको हामी थाहा गर्न सक्दछौँ। अनि यो तपाईँले जान्नुपर्ने, मैले जान्नुपर्ने कुरा चाहिँ यो एउटा संयोग होइन मेरो प्रिय मित्र, बरु यो त परमेश्वरले सोच विचार गरिकन बनाउनु भएको महान योजना हो। तपाईँको एक्लोपन तपाईँको कमजोरी होइन, बरु तपाईँको सबैभन्दा ठुलो शक्तिशाली हतियार बन्न सक्छ र तपाईँलाई परमेश्वरको महिमामा लाने एउटा बाटो बन्न सक्छ भनेर बाइबलले सिकाउँदछ। यो त्यो समय हो जब तपाईँ परमेश्वर तपाईँको मनमा आफ्नो उपस्थितिलाई अझ गहिरो बनाउन चाहँदै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ हार, दुर्बलता, रुने, कराउने, चिच्याउने परिस्थितिमा होइन, तपाईँ त आनन्द, महिमा र भरिपुरीमा जाने अवस्था हो, किनभने तपाईँको परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। यो परमेश्वरको एउटा निमन्त्रणा हो भनेर तपाईँले बुझ्नुपर्छ भनिकन म विश्वास गर्दछु। सर्वप्रथम तपाईँले यो कुरालाई बुझ्नु जरुरी छ कि तपाईँको एक्लोपन कुनै पनि अभिशाप होइन, यो परमेश्वर तर्फबाटको विशेष निमन्त्रणा हो। जब परमेश्वरले कसैलाई आफ्नो उद्देश्यको लागि छान्नुहुन्छ अथवा चुन्नुहुन्छ नि मेरो प्रिय मित्र, उनीहरूले त्यसलाई त्यो संसारको भिडबाट, संसारको परिस्थितिहरूबाट एक्लो बनाउनुहुन्छ भनेर बाइबलले हामीले देखेको पाउँदछौँ। किनभने जब परमेश्वरले अब्राहमलाई चुन्नुभयो, परमेश्वरले अब्राहमलाई आफ्नो जाति, आफ्नो घराना, आफ्नो परिवार, आफ्नो समाजबाट एक्लै उहाँले कनानको निम्ति लाँदै गरेको हामीले देख्न पाउँदछौँ। जुन त्यो देश बनिएको नै थिएन, निर्माण भएको थिएन, त्यो खाली भूमिमा परमेश्वरले आफ्नो जातिलाई अब्राहमलाई बोलाउनु भयो अनि उसलाई लानुभयो। किन एकान्तमा? किनभने परमेश्वर अब्राहमसँग बोल्न चाहनुहुन्थ्यो, परमेश्वर अब्राहमसँग गफ गर्न चाहनुहुन्थ्यो, परमेश्वर अब्राहमको जीवनबाट भएर आफ्नो महिमा प्रकटीकरण गर्न चाहनुहुन्थ्यो। त्यसकारण परमेश्वरले अब्राहमलाई एक्लो बनाउनु भयो। अनि आज तपाईँ एक्लो हुँदै गर्दा किन निराश हुने मेरो प्रिय मित्र? धेरैजना मानिसको भनाइ छ, डाक्टरले नै यही भन्छ, जब एक्लो हुन्छ नि मानिस डिप्रेसनमा जान्छ भन्छ, जब एक्लो हुन्छ ऊ मानिसहरू एकदमै नकारात्मक सोच र विचारमा जान्छ भन्छ। अनि यो कुन घडी हुन्छ? यदि तपाईँ एक्लो हुँदै गर्दा तपाईँको साथमा तपाईँको परमेश्वर हुनुहुन्न भनेदेखि, तपाईँ परमेश्वरको वचनमा, आराधनामा, प्रार्थनामा जिउनुहुन्न भनेदेखि नि यसले तपाईँलाई डिप्रेसनमा लान्छ। तर जब तपाईँ एक्लो हुनुहुन्छ, तपाईँ प्रार्थनामा जानुहुन्छ, परमेश्वरको उपस्थितिमा जानुहुन्छ, परमेश्वरको आराधनामा जानुहुन्छ भने तपाईँ डिप्रेसनमा होइन मेरो प्रिय मित्र, तपाईँ आध्यात्मिक शक्तिमा बढ्नुहुन्छ, स्वर्गीय महिमा तपाईँको जीवनभित्र आउँछ, अनन्तताको झरी र आशिष तपाईँको जीवनभित्र आउँछ। अनि आज धेरैजना विश्वासीहरू, नेपालमा रहेका विश्वासीहरू, नेपालीहरू जो विदेशमा रहनुहुन्छ, उहाँ दिनभरि काम गर्नुहुन्छ अनि आफ्नो कोठामा आउनुहुन्छ, एक्लोपन हुन्छ, एक्लो फिल हुन्छ। अनि मेरो प्रिय मित्र, त्यो एक्लोपनले तपाईँको निम्ति आशिष बन्न सक्छ भनिकन म आज घोषणा गर्छु। तपाईँ एक्लै हुँदा तपाईँसँग प्रार्थना गर्ने मौका छ, तपाईँको देशको निम्ति प्रार्थना गर्ने मौका छ, तपाईँको परिवारको निम्ति प्रार्थना गर्ने मौका छ, तपाईँको आफन्तको निम्ति प्रार्थना गर्ने मौका छ, तपाईँको जोडीको निम्ति, तपाईँको श्रीमान श्रीमतीको निम्ति, तपाईँको आमा बाबुको निम्ति प्रार्थना गर्ने एउटा शुभ अवसर हो भनिकन म विश्वास गर्छु। त्यसकारण यो एक्लोपनलाई शैतानले तपाईँलाई जहिले पनि यही भन्छ, त अब लड्छस्, त अब डिप्रेसनमा जान्छस्, तेरो कोही छैन, तेरो दुःख बुझिदिने कोही छैन भनिकन तपाईँलाई शैतानले चिच्याइ चिच्याइ बोल्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यो एक्लोपन त परमेश्वरले तपाईँलाई आफ्नो साथमा ल्याउनु भएको, तपाईँको परमेश्वरसँग घनिष्ठ हुने, नजिक हुने समय हो भनेर बाइबलले हामीलाई सिकाएको छ। किनभने यशायाहको पुस्तक 41 अध्यायको 10 भन्छ, नडरा किनभने म तँसित छु भनिकन परमप्रभु भन्नुहुन्छ। नआत्ती किनभने म तेरो परमेश्वर हुँ भनिकन परमप्रभु भन्नुहुन्छ। म तँलाई बलियो बनाउने छु अनि म तँलाई सहायता गर्नेछु भनिकन हाम्रो परमेश्वरले घोषणा गर्नुभएको छ भने तपाईँ किन निराश हुने? एकचोटि सोच्नुहोस् त मेरो प्रिय मित्र, जब तपाईँ एक्लै हुनुहुन्छ, जब कुनै हल्ला हुँदैन, जब कुनै पनि प्रकारको स्वर रहँदैन, कोही मानिस तपाईँलाई डिस्टर्ब गर्दैन, तब तपाईँको मन कति शान्त हुन्छ होला। अनि त्यो शान्तिमा परमेश्वरले तपाईँसँग कुरा गर्नु हुँदैन त? परमेश्वरको आवाज तपाईँ सुन्नुहुन्न? एउटा वचनलाई पढ्नुहोस्, त्यो एक्लोपनमा तपाईँलाई कसैले डिस्टर्ब गर्दैन। तपाईँ घरमा बस्दै गर्दा तपाईँले भन्नुहुन्थ्यो होला, यी छोराछोरीले मलाई कति डिस्टर्ब गरे, म प्रार्थना गर्न सक्दिनँ, बाइबल पढ्न सक्दिनँ। आज तपाईँ एक्लै हुँदै गर्दा किन निराश हुने मेरो प्रिय मित्र? यो एक्लोपनमा परमप्रभुले यशायाह 41:10 भनेको खण्डलाई आफ्नो जीवनमा घोषणा गर्नुहोस्। अनि परमप्रभुले तपाईँलाई भन्नुभएको छ, ए मेरो छोरा, ए मेरो छोरी, नडरा किनभने म तँसित छु भनिकन परमप्रभु बोल्नुहुन्छ। नआत्ती किनभने म तेरो परमेश्वर हुँ भनिकन परमप्रभु भन्नुहुन्छ। अनि तपाईँ चाहिँ आत्तिँदै हुनुहुन्छ, तपाईँ डराउँदै हुनुहुन्छ, तपाईँ निराश हुँदै हुनुहुन्छ। अनि यो मेरो प्रिय मित्र असल कार्य होइन, यो असल बाटो होइन। तपाईँ डराउने बेला होइन, तर तपाईँ परमेश्वरको आराधना गर्ने बेला हो। यो एक्लोपन त्यसैको लागि हो ताकि तपाईँले परमेश्वरको शक्तिमा भरोसा गर्न सक्नुभएको होस्, न कि संसारको तालीहरूमा। जब तपाईँ एक्लो हुनुहुन्छ तब तपाईँले बुझ्नुपर्छ कि वास्तविक शक्ति बाहिरबाट होइन मेरो प्रिय मित्र, तपाईँ भित्रबाट आउँछ। अनि त्यो शक्ति जुन परमेश्वरले तपाईँलाई दिनुहुन्छ भनेर बाइबलले बताएको छ। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ बलियो हुने समय हो यो मेरो प्रिय मित्र। तपाईँ प्रभुसँग जोडिने समय हो मेरो प्रिय मित्र। तपाईँ प्रभुको उद्देश्यलाई जान्ने समय हो मेरो प्रिय मित्र। जब तपाईँ यसमा जिउनुहुन्छ, यसले तपाईँलाई विजय दिन्छ। के तपाईँलाई थाहा छ शैतानले कहिलेकाहीँ तपाईँको मनमाथि आक्रमण गर्छ? जब तपाईँ एक्लै हुनुहुन्छ र कमजोर महसुस गर्नुहुन्छ, शैतानले तपाईँको एक्लोपनलाई हतियारको रूपमा प्रयोग गर्ने कोसिस गरिरहेको छ। उसले तपाईँको मनमा शङ्काको बिउलाई रोप्छ। उसले तपाईँलाई यो विश्वास दिलाउने कोसिस गर्छ कि तपाईँ एक्लै हुनुहुन्छ किनभने तपाईँमा कुनै पनि कमी छ, तसँग यस्तो दुर्बलता छ, तँलाई कसैले वास्ता गर्दैन, तेरो जीवनमा यस्ता नराम्रा कुराहरू छ भनिकन शैतानले तपाईँलाई बोलेको बोलै गर्छ। तर आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँभित्र नै परमेश्वरको शक्ति छ, परमेश्वरको उपस्थिति छ। अब यो घडी नै तपाईँ डराउने, तपाईँले आफूले आफूलाई कोस्ने समय होइन मेरो प्रिय मित्र, किनभने शैतान त झुटको पिता हो, यसले झुट बोल्छ। परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नुहुन्न मेरो प्रिय मित्र। शैतानले भन्छ तँलाई परमेश्वरले छोडिदिनु भयो, तर मेरो प्रिय मित्र परमेश्वर त तपाईँलाई कहिले पनि नत्याग्ने अनि कहिले पनि नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। यशायाह 41:10 त्यही त भन्छ नि, म तेरो परमेश्वर हुँ, म तँसित हुनेछु अनि म तँलाई बलियो बनाउनेछु अनि म तँलाई सहायता गर्नेछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। के परमेश्वरको वचन व्यर्थ हुन्छ? के परमेश्वरको वचन खेर जान्छ? कहिले पनि जाँदैन मेरो प्रिय मित्र। त्यसकारण यो समय नै प्रार्थना र विश्वासमा खडा हुने समय हो। जब तपाईँ एक्लै हुनुहुन्छ, आफ्नो मनलाई शान्त गराउनुहोस्, परमेश्वरसँग कुरा गर्नुहोस् र उहाँको उपस्थितिले तपाईँको डरलाई, तपाईँको त्रासलाई पूर्ण रूपमा हटाउँछ भनिकन बाइबलले बताएको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण यो घडी तपाईँ विश्वासमा बलियो हुने, बाइबललाई आफ्नो हतियार बनाउने र परमेश्वरको वचनद्वारा दुष्टका किल्लाहरूलाई तोड्ने समय हो भनिकन बाइबलले सिकाउँछ। एफिसीको पुस्तक 6 अध्यायको 16 पदले भन्छ, विश्वासको ढाल ल्याऊ जसले तिमीलाई शैतानका सबै अग्निबाणहरू निभाउनलाई, त्यसका सबै जालहरू तोड्नलाई सामर्थ्य बनाउँछ भनेर बाइबलले सिकाएको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा तपाईँको परमेश्वर हुनुहुन्छ। तपाईँ भित्र तपाईँको उपस्थितिलाई बोकिकन तपाईँलाई आशिष गर्ने तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँले तपाईँलाई सबै परिस्थितिबाट माथि उठाउनुहुनेछ। दोस्रो कोरिन्थी 12:9 पनि यही भन्छ, मेरो कृपा तिमी माथि पर्याप्त छ, किनभने मेरो शक्ति चाहिँ कमजोरीमा नै सिद्ध हुन्छ भनेर लेखेको हामी पाउँदछौँ। अनि आजको दिन तपाईँ दुर्बल हुँदै गर्दा, तपाईँ एक्लो हुँदै गर्दा, तपाईँ निराश र हरेस खाँदै गर्दा त परमेश्वरको शक्ति तपाईँको जीवनमा सिद्ध हुँदैछ मेरो प्रिय मित्र। त्यसकारण तपाईँले जान्नुपर्छ यो दुर्बलता होइन, तपाईँलाई शक्तिमा लाने एउटा माध्यम हो।
एक्लोपन तपाईँको शक्तिको बाटो भनेर तपाईँले चिन्नुपर्ने हुन्छ मेरो प्रिय मित्र। जब तपाईँ एक्लोपनमा रहनुहुन्छ तपाईँ शक्तिशाली बन्न सक्नुहुन्छ, किनभने कुनै पनि योद्धा भिडमा शक्तिशाली बनेको हामी देख्न पाउँदैनौँ। जब तपाईँले दाउदको जीवनीलाई पढ्नुहुन्छ, दाउदलाई परमेश्वरले राजाको निम्ति अभिषेक गर्नुभयो भनेर सुनेको पाउनुहुन्छ। जब तपाईँले युसुफको जीवनीलाई सुन्नुहुन्छ, युसुफलाई परमेश्वरले प्रधानमन्त्री बनाउनु भयो भनेर सुनेको पाउनुहुन्छ। अनि तपाईँले ती दुवै व्यक्तिलाई तपाईँले हेर्नुभयो भने दाउद जङ्गलमा भेडा चराउँथे भनेर लेखेको हामी पाउँछौँ। युसुफलाई आफ्ना दाजुभाइहरूले मिश्रीहरूको हातमा बेचिदिए अनि त्यहाँनिर उनी चाहिँ एउटा जेलखानमा परे भनेको देख्न पाउनुहुन्छ। किन उनी सेपरेट भएको हामी देख्न पाउँदछौँ। किनभने जब मानिस सेपरेट हुन्छ, एक्लै बस्छ, एकान्त समयले बिताउने मौका पाउँछ नि, ऊ परमेश्वरको उपस्थितिमा जाने मौका पाउँछ। जब ऊ परमेश्वरको उपस्थितिमा जान पाउँछ, परमेश्वरको हृदय उसले बुझ्ने मौका पाउँछ र त्यही एक्लोपनबाट, त्यही सन्नाटाबाट नि परमेश्वरले तपाईँको जीवनमा आशिषलाई ल्याउँदै गर्नुभएको हुन्छ, जसले परमेश्वरले तपाईँलाई शक्तिशालीमा रूपमा चाहिँ एउटा सामर्थ्यमा उमार्दै गरेको हुन सक्नुहुन्छ। किनभने तपाईँको एक्लोपन एउटा मलिलो उर्वरा माटो हो भनेर हामीले बुझ्नुपर्छ। जब उर्वरा माटोमा नि कुनै बिउलाई रोपिन्छ नि मेरो प्रिय मित्र, त्यो शान्त रूपमा त्यो वृद्धि हुन थाल्छ। त्यो बिउमा जब पानी पर्छ, त्यो माटोभित्र टुसाउन थाल्छ। जब तपाईँसँग जुन व्यक्तिले भरोसा गर्छन्, तपाईसँग जुन व्यक्तिले सङ्गति गर्छन्, तपाईसँग जुन मानिसहरू जोडिएका छन्, तपाईँको उपस्थितिले ती व्यक्तिहरूको जीवनमा शक्तिशाली रूपमा काम गर्न थाल्छ। यो कहाँबाट सम्भव भयो? यो परमेश्वरको वचनको बिउ तपाईँमा रोपिएको छ, परमेश्वरको आशिष तपाईँभित्र आएको छ, अनि त्यसैले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ भनिकन बाइबलले बताएको छ। जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ नि मेरो प्रिय मित्र, तब तपाईँ यस्तो शक्तिलाई प्राप्त गर्नुहुन्छ जुन कुनै पनि मानिसले कहिले पनि गर्न सक्दैन, जो मानिसको बल, बुद्धि र समझभन्दा धेरै बाहिर छ भनिकन बाइबलले लेखेको छ। त्यसकारण एकचोटि सोच्नुहोस् त मेरो प्रिय मित्र, बाइबलमा हामीले मुसाको जीवनीलाई हामी पढ्न सक्छौँ। मुसालाई परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट मुक्त गराउनको लागि छान्नु भएको छ। तर त्योभन्दा अगाडि नै परमेश्वरले मुसालाई 40 वर्षसम्म मरुभूमिमा एक्लै बस्नको निम्ति अगुवाई गर्नुभयो। मरुभूमिको त्यो बाटोमा, त्यो मरुस्थलमा भेडाहरू चराउँदै मोसा एक्लै हिँडिरहेको हामी देख्न पाउँछौँ। अनि किन मोसालाई एक्लै राख्नुभयो? किनभने परमेश्वर मोसासँग बातचित गरिरहनु भएको हुन्छ। आजको दिनमा तपाईँले याद गर्नुहोस् न, तपाईँ अफिसमा जाँदै गर्दा के आराधना गर्न सक्नुहुन्छ? के तपाईँ भिडभाडमा बसेर कहिले आराधना गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। किनभने त्यहाँनिर धेरै शोर छ, तपाईँ डिस्ट्र्याक्ट हुन्छ, तपाईँले कतिवटा कुरा बुझ्दै बुझ्दैन। तर जब तपाईँ एक्लै हुनुहुन्छ, परमेश्वरको आवाजलाई तपाईँले बिस्तारै सुन्न सक्नुहुन्छ, परमेश्वरको वचनहरूलाई तपाईँ मनन गर्न थाल्नुहुन्छ, अनि त्यसले तपाईँको जीवनमा शक्तिशाली रूपमा काम गर्छ। त्यसकारण तपाईँ एक्लै हुनु भनेको विनाशमा पुग्नु, परमेश्वरले छोड्नु अथवा तपाईँ हार्नु होइन मेरो प्रिय मित्र। तपाईँ एक्लै हुनु भनेको परमेश्वरको महिमाको निम्ति तपाईँ चयन हुँदै हुनुहुन्छ, परमेश्वरको राज्यको निम्ति तपाईँले बोलावट पाउँदै हुनुहुन्छ, अनि परमेश्वरको आराधनाको निम्ति तपाईँ तयार हुँदै हुनुहुन्छ भन्ने कुरालाई तपाईँले बुझ्नुपर्छ। जब दाउद गोठालोको रूपमा जङ्गल चराउन जान्थे, परमेश्वरले दाउदलाई के को निम्ति तयार गर्दै हुनुहुन्थ्यो? परमेश्वरले भालुसँग युद्ध गराउनु भयो, सिंहसँग युद्ध गराउनु भयो। परमेश्वरको योजना के थियो? एक दिन गोलायत आउँछ अनि दाउदले गोलायतलाई मार्नेछ। जसरी परमेश्वरले दाउदलाई जङ्गलमा ट्रेनिङ दिकन तयार पार्नुभयो र गोलायतलाई हराइकन राज्यको निम्ति, इजरायलको राजाको निम्ति परमेश्वरले अभिषेक गर्नुभयो, त्यसै गरी नै आज तपाईँको एक्लोपनमा तपाईँको परमेश्वर तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। के तपाईँले कहिले महसुस गर्नुभएको छ कि जब सारा संसारले तपाईँलाई छोड्छ तब परमेश्वरले तपाईँको सबैभन्दा नजिकको मित्र हुनुहुन्छ? परमेश्वर नै तपाईँको निम्ति आशिषको केन्द्र र आशिषको निम्ति तपाईँलाई हात पक्रिने, तपाईँलाई सहायता गर्ने व्यक्ति हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। जब तपाईँ एक्लै हुनुहुन्छ तब परमेश्वरले तपाईँसँग सबैभन्दा गहिरो रूपमा कुराकानी गर्न थाल्नुहुन्छ अनि तपाईलाई त्यो उद्देश्यहरू देखाउनुहुन्छ जुन उद्देश्यको निम्ति परमेश्वरले तपाईलाई बनाउनु भएको छ। तर शैतानले यो मौकाको फाइदा उठाउने कोसिस गर्छ। उसले तपाईको मनमा निराशा, डर भर्ने कोसिस गर्छ। उसले तपाईलाई विश्वास दिलाउने कोसिस गर्छ कि तपाई एक्लै हुनुहुन्छ, अब त हार्छस्, त अब लड्छस्, त अब मर्छस्। तर मेरो प्रिय मित्र, सावधान रहनुहोस्। मेरो प्रिय मित्र, उसको वचनलाई भरोसा नगर्नुहोस्, परमेश्वरको वचनलाई पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरको उपस्थितिलाई महसुस गर्नुहोस्। किनभने बाइबलमा भजन सङ्ग्रह 23:4 भन्छ, चाहे म मृत्युको छायाबाट भएर हिँड्नु परोस्, म कुनै खतरादेखि डराउने छैन, किनकि परमेश्वर मसँग हुनुहुन्छ।
किनभने तपाईँ मसँग हुनुहुन्छ भनिकन दाउदले भन्नुभएको छ। जब परमेश्वर हामीसँग हुनुहुन्छ नि, दाउद पनि त एक्लै हिँडे नि त, अन्धकार भए घाँटीबारे उनी हिँडे त नि, तर उनी डराएनन्। किन? किनभने उनको साथमा परमेश्वर थिए। अनि तपाईँलाई यी कुराले फरक पार्छ त? पार्दैन मेरो प्रिय मित्र। तर यो कुराले तपाईँलाई झनै शक्तिशाली, झनै पवित्र र झनै सामर्थ्य बनाउँछ भनेर बाइबलले भनेको छ। त्यसकारण परमेश्वरले चुनेका मानिसहरू सधैँ फरक हुन्छन् मेरो प्रिय मित्र। उनीहरूको सोच, उनीहरूको कुरा र उनीहरूको प्राथमिकता सबै कुरा संसारबाट फरक हुन्छ। यही कारणले उनीहरू भिडमा आउँदैनन्। के तपाईँले कहिले महसुस गर्नुभएको छ कि तपाईँको कुरा अरूलाई अनौठो लाग्छ? सायद उनीहरूलाई तपाईँसँग गफ गर्नु मन पर्दैन, अनि तपाईँलाई पनि उनीहरूसँग गफ गर्नु मन पर्दैन। किन? किनभने उनीहरू संसारका कुरा गर्छन्, तपाईँ स्वर्गका कुरा गर्नुहुन्छ। उनीहरू रुपियाँ पैसाका कुरा गर्छन्, तपाईँ स्वर्गको आनन्द र महिमाको कुरा गर्नुहुन्छ। भनेदेखि तपाईँ र उनीहरूको कुरा मिल्दैन। अनि मिल्दैन भने परमेश्वरले तपाईँलाई सेपरेट गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई छुट्याउँदै हुनुहुन्छ। अनि यसको अर्थ यो होइन तपाईँ एक्लै हुँदै हुनुहुन्छ, यसको अर्थ यो हो तपाईँ संसारसँग छुट्टिएर स्वर्गसँग जोडिँदै हुनुहुन्छ। तपाईँ संसारका ती पाप, अधर्म, नकारात्मक कुराहरूबाट छुटिएर तपाईँ अनन्ततातिर जोडिँदै हुनुहुन्छ। अनि यो त तपाईँको निम्ति आशिष हो नि त मेरो प्रिय मित्र। आज तपाईँ एक्लै विदेशी भूमिमा काम गर्दै हुनुहुन्छ, तपाईँसँग बातचित गर्ने मानिस कोही छैन। अनि यही मौका हुँदै गर्दा शैतानले पनि तपाईँको जीवनमा काम गर्छ। मैले धेरैजना मानिसहरूलाई भेटेको छु, उनीहरू झुटो शिक्षामा फँसेका छन्, पापमा फँसेका छन्, अधर्ममा फँसेका छन्। तर मेरो प्रिय मित्र, तपाईँ फस्नु भएको छैन। के कारण? किनभने तपाईँ परमेश्वरको चुनेको दास हुनुहुन्छ, परमेश्वरले चुन्नुभएको व्यक्ति हुनुहुन्छ। तपाईँ जब यो त्यहाँनिर बसिकन तपाईँ एक्लै पनि प्रभुसँग प्रार्थना गर्नुहुन्छ, बाइबल अध्ययन गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई अझै धेरै शक्तिशाली बनाउनुहुन्छ। एकचोटि सोच्नुहोस् त, एउटा हिरा नि मेरो प्रिय मित्र जङ्गलको गहिराईमा, माटोको भित्र अथवा समुद्रको निच्चा ठाउँमा पुगेको सन्नाटामा बसिरहेको हुन्छ, एक्लै बसिरहेको हुन्छ, संसारको नजरबाट लुकेको हुन्छ। एउटा सुनखानी डाँडाको टुप्पोमा टलल्ल टल्केर कहीँ पनि बसेको हुँदैन, माटोको भित्र भित्र भित्र, चट्टानको भित्र भित्र दबिएर बसेको हुन्छ। किन? किनभने त्यो बहुमूल्य छ मेरो प्रिय मित्र। त्यसकारण म आज तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँ चम्किने व्यक्ति हुनुहुन्छ, तपाईँ छुटकारा ल्याउने सामर्थ्य हुनुहुन्छ, तपाईँ एउटा बहुमूल्य हिरा हुनुहुन्छ अनि तपाईँ लुकाइँदै हुनुहुन्छ। तपाईँ संसारको नजरबाट, दुष्टको नजरबाट तपाईँ लुकाइँदै हुनुहुन्छ भने तपाईँ हार्नु हुँदैन। शैतान चलाक छ मेरो प्रिय मित्र, तर तपाईँ सावधान रहनुपर्छ। शैतानले तपाईँको एक्लोपनलाई तपाईँको शत्रुको एउटा निम्ति एउटा उसले चाहिँ हतियार बनाउन सक्छ। शैतानले तपाईँको एक्लोपनलाई नकारात्मक सोचमा, व्यभिचारमा, अशुद्धतामा, पापमा फसाउन सक्छ। तर तपाईँको एक्लोपन नि मेरो प्रिय मित्र पापमा फस्नको निम्ति होइन, तर परमप्रभुको आराधना गर्नको निम्ति हो भनिकन बाइबलले सिकाएको छ। आजको दिन हिब्रूको पुस्तक 13 अध्यायको 5 पदले भन्छ, म तिमीलाई कहिले छोड्ने छैन, न म तिमीलाई कहिले त्याग्नेछु भनेर लेखेको छ। भन्नुको अर्थ संसारले तिमीलाई इन्कार गर्न सक्छ, संसारले तिमीलाई छोड्न सक्छ, तर तपाईँ र मेरो परमेश्वरले उहाँ हामीलाई न कहिले छोड्नुहुन्छ, न हामीलाई कहिले उहाँले हाम्रो जीवनमा हामीलाई नकारात्मक रूपमा काम गर्न दिनुहुन्छ। उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। उहाँ तपाईँ र मसँग हुनुहुन्छ, उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँ र मलाई आशिष गर्नुहुन्छ भनिकन बाइबलमा लेखेको छ। त्यसकारण यो दुर्बलता, यो कमजोरी, यो समस्या परमेश्वरको आराधनाको निम्ति, परमेश्वरको महिमाको निम्ति हो। तपाईँ एक्लो हुनुहुन्न, परमेश्वरले तपाईँलाई अँगाल्नुहुन्छ। त्यसकारण उहाँलाई आफ्नो साथी बनाउनुहोस्, उहाँसँग बातचित गर्न सुरु गर्नुहोस्। किनभने जब कुनै व्यक्ति उहाँसँग बोल्न थाल्छ, उहाँसँग बातचित गर्न थाल्छ, उसका सबै परिस्थितिहरू बदलिन्छ र उसको जीवनको सबै समस्या छ नि मेरो प्रिय मित्र, जो कसैले संसारले, रुपियाँ पैसाले, मानिसले समाधान गर्न नसक्ने कुरा परमेश्वरले समाधान गर्नुहुन्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण आज तपाईँको एक्लोपनमा परमेश्वर तपाईँलाई आशिष गर्नुहुनेछ र तपाईँलाई छुटकारा दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले, तपाईँको जिउँदो अनुग्रह र कृपाले, तपाईँको छुटकारा र स्वतन्त्रताले हामी हरेकको जीवनमा आशिष गर्नुहोस्, हामीलाई शान्ति दिनुहोस् र सबै कुराद्वारा तपाईँको महिमा भएको होस्। प्रभु, जतिजना पनि तपाईँका छोराछोरीहरू अहिले एक्लोपनमा हुनुहुन्छ, उहाँलाई धेरैवटा कुरामा गाह्रो भएको छ, शैतानले बार बार उहाँलाई घोचिरहन्छ। म प्रार्थना गर्छु तपाईँ परमेश्वर उहाँसँग हुनुहोस्, तपाईँको आत्मा उहाँहरूको जीवनमा दिनुहोस् र तपाईँको अँगालो र तपाईँको प्रेमले उहाँलाई तपाईँसँग बलियो हुनलाई, तपाईँको सँगको सम्बन्धलाई अझै घनिष्ठ बनाउनलाई सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँच्चै नै महान अनि सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हाम्रो दुर्बलतालाई पनि परमेश्वरले बलमा खडा गर्नुहुन्छ, हाम्रो कमजोरीलाई उहाँको महिमा र आराधनाको निम्ति तयार गर्नुहुन्छ। यो सबैभन्दा आशिष र सबैभन्दा आदरणीय हो भनिकन बाइबलले सिकाएको छ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई शेयर गर्नुहोला अनि एक लाइक अनि एक कमेन्ट गर्नुहोला, किनभने तपाईँले गरेको शेयर, लाइक र कमेन्टले यसले मलाई पनि उत्साह मिल्नेछ र अरू धेरै दुर्बल भाइ बहिनीको बिचमा यो पुग्नेछ र उहाँहरूलाई पनि यसले आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी बेथेल भवन मर्मतको लागि तपाईँले दिनुभएको प्रार्थना र सहायताको लागि हृदयदेखि नै धन्यवाद दिन चाहे। परमेश्वरले तपाईँको भण्डारमा, तपाईँको कमाइमा परमेश्वरले प्रशस्त मात्राको आशिष गर्नुभएको होस् र तपाईँको जीवनबाट प्रभुको महिमा भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।